भुक्तानीको आवाज उठाउन आउँदाखेरि, भुक्तानीको विषयमा चाहिँ प्रश्न लिएर आउँदाखेरि, हामीलाई भुक्तानी दिनु पर्यो भन्ने चाहिँ विषय लिएर आउँदाखेरि उहाँहरूले चाहिँ त्यस्तै गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिने, कहिले बजेटको अभावको कुरा देखाउने, कहिले यो र त्यो बहाना भन्ने, कहिले 10 दिन 15 दिन 20 दिन भन्ने, कहिले महिना दिन भन्ने, असार मसान्त भन्ने, भदौ 15 भन्ने, यसरी अदालतले दिएको भन्दा धेरै तारिक हामीले प्राप्त गर्यौँ र पनि हामीले चाहिँ भुक्तानी प्राप्त नगरिसके पछाडि हिजो सङ्घर्ष समिति बनाउन हामी बाध्य भएका छौँ। हामीले एउटा चाहिँ यहाँ पत्रकार सम्मेलनको लागि प्रेस विज्ञप्ति तयार गरेका छौँ। म प्रेस विज्ञप्ति वाचन गर्ने अनुमति चाहन्छु। भुक्तानी नपाएका उपभोक्ताहरूको सङ्घर्ष समिति इटहरी सुनसरी, मिति 2081 5 महिना 22 गते। प्रेस विज्ञप्ति। आदरणीय इटहरीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनी तथा पत्रकार मित्रहरू, इटहरी उपमहानगरपालिकाको आर्थिक वर्ष 080-81 को नीति कार्यक्रम तथा बजेटमा समावेश गरिएका उपमहानगरपालिका स्तरीय र वडा स्तरीय योजना कार्यान्वयन गर्ने उपभोक्ता समिति गठन भई वडा कार्यालय र उपमहानगरपालिका बीच योजना सम्झौता भई योजना सम्पन्न गरी योजनासँग सम्बन्धित प्राविधिक मूल्याङ्कन, बिल तथा भरपाई र प्रगति विवरण संलग्न गरी उपमहानगरपालिकामा भुक्तानीका लागि पेश गरिसके पश्चात उपमहानगरबाट अनुगमन भई भुक्तानीका लागि सम्पूर्ण प्रक्रिया पूरा गरी लेखा प्रशासनमा योजना सम्पन्न प्रस्ताव पेश भएको महिनौ बितिसक्दा पनि उपभोक्ता समितिलाई भुक्तानी नदिएको विषय घाम जस्तै छर्लङ्ग रहेको छ। उपभोक्ता समितिलाई आर्थिक वर्ष 080-81 को असाढ मसान्तभित्रमा भुक्तानी दिइसक्नुपर्ने रकम विभिन्न कारण देखाई भुक्तानी नदिई उपभोक्ता समिति तथा उपभोक्ता समितिसँग जोडिएका दक्ष तथा अर्धदक्ष जनशक्तिहरू, ढुवानी व्यवसायहरू, उद्योगी तथा आपूर्तिकर्ताहरूलाई उपमहानगरपालिकाले दुःख, शास्ति र पीडा दिई मानसिक रूपमा विक्षिप्त बनाएको बेहोरा जानकारी गराउन चाहन्छौँ। उपभोक्ता समितिलाई भुक्तानी नदिएर उपभोक्तासँग जोडिएका श्रमजीवी जनताको चुलोको आगो निभाउने कार्य गर्नु निन्दनीय र दुःखद विषय हो। आवश्यकताको सिद्धान्त अनुसार उपभोक्तालाई पहिलो प्राथमिकतामा राखी भुक्तानी दिनुपर्नेमा त्यसको विपरीत अन्य शीर्षकहरूमा खर्च गर्नु खेदजनक विषय हो। इटहरी उपमहानगरपालिकाको विकासमा उपभोक्ता समितिले खेलेको महत्त्वपूर्ण भूमिकाको अवमूल्यन गर्नु, उपभोक्तासँग जोडिएका तमाम श्रमजीवी वर्गलाई व्यवस्था गर्नु, भुक्तानी दिन तदारुकता नदेखाउनु, विभिन्न बहानाबाजी देखाएर जिम्मेवारबाट पन्छिनुले उपमहानगरपालिका जनताप्रति जिम्मेवार र जवाबदेही नरहेको पुष्टि हुन्छ। उपभोक्ताहरूले पटक पटक रकम भुक्तानीका लागि नगर प्रमुखसँग जिज्ञासा राख्दा उपमहानगरपालिकासँग बजेट नभएको जानकारी दिनु तथा अनेकौं बहानाबाजी गरी भुक्तानी दिन ढिलासुस्ती गरेको हुँदा हामी उपभोक्ताहरू आन्दोलन गर्न बाध्य भई मिति 2081 साल भाद्र 21 गते भुक्तानी नपाएका उपभोक्ताहरूले सङ्घर्ष समिति गठन गरी आज पत्रकार सम्मेलन गरिरहेको पनि जानकारी गराउँदछौँ। उपभोक्ताहरूले भुक्तानी पाउनुपर्ने करिब 19 करोड 50 लाख बराबरको रकम 72 घण्टाभित्र भुक्तानी प्रक्रिया सुरु गर्नुपर्ने, अन्यथा चरणबद्ध रूपमा आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्दै आन्दोलनमा होमिन हामी बाध्य हुनेछौँ। उपभोक्ता समितिले इटहरीको विकासमा पुर्याएको योगदानलाई उच्च सम्मान गर्दै उपभोक्ता समितिलाई न्याय दिलाउनको लागि यो सङ्घर्ष समितिको आन्दोलनलाई सफल बनाउनको लागि सम्पूर्ण उपभोक्ता समितिहरू, नागरिक समाज, बुद्धिजीवी, सरकारवाला सङ्घ संस्थाहरू, उद्योगी व्यवसायीहरू, पत्रकार मित्रहरू, विभिन्न राजनीतिक दलहरू, सामाजिक अभियन्ताहरू तथा न्यायप्रेमी इटहरीवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो अभियानमा सरिक भइदिनु हुन हार्दिक अपिल गर्दछौँ। हाम्रो माग एक सूत्रीय मात्र माग रहेको जानकारी गराउँछु। उपभोक्ता समितिले भुक्तानी हुन बाँकी रकम 72 घण्टाभित्र भुक्तानी प्रक्रिया सुरु गर्नुपर्नेछ। आदरणीय पत्रकार मित्रहरू, म उपभोक्ता समितिका सङ्घर्ष समितिका साथीहरूलाई यो प्रेस नोट चाहिँ पत्रकार मित्रहरूलाई चाहिँ हस्तान्तरण गर्नको निमित्त पनि हार्दिक अनुरोध गर्दछु। तपाईँहरूको यो सङ्घर्ष समितिले आज राखेको यो प्रेस वक्तव्यको सन्दर्भमा केही जिज्ञासा, केही प्रश्न भए तपाईँहरूले सङ्घर्ष समितिलाई राख्न सक्नुहुनेछ। हामीले 72 घण्टाको अल्टिमेसन तय गरेका छौँ। 72 घण्टाभित्र भुक्तानी प्रक्रिया सुरु हुने हामी आशामा रहेको छौँ। 72 घण्टा बितिसक्दा पनि भुक्तानी सुरु भएन भने हामी चरणबद्ध आन्दोलनका कार्यक्रमहरू घोषणा गर्दै यही नगरपालिकाको गेट अगाडि उपस्थित भएर जबसम्म हामी भुक्तानी प्राप्त गर्दैनौँ तबसम्म इटहरीका तमाम उपभोक्ताहरूलाई न्याय नदिलाएसम्मको लागि उहाँहरूले पाउनुपर्ने बाँकी बेकुत्ता रकम भुक्तानी नगरपालिकाले नगरेसम्मको लागि चाहिँ हाम्रो चाहिँ यो आन्दोलन, यो सङ्घर्षको कार्यक्रमहरू चाहिँ रहिरहने कुराको पनि जानकारी गराउँदछौँ। र यो 72 घन्टे अल्टिमेसनको सन्दर्भमा भोलि कार्यालय खुलेको समयलाई चाहिँ हामीले चाहिँ समय सीमा तोकेको छौँ। धन्यवाद, नमस्कार।
दिनुभयो। आफ्नो गाउँको बाटोहरू आफै बनाउनुपर्छ भन्ने लागत सहभागिता समेत जोडेर उपभोक्ता समितिले आफ्नो काम गरिरहँदाखेरि उहाँहरूले एउटा शास्ति भोग्नु पर्यो। नगरमा बजेटको समयमा व्यवस्था हुन सकेन। व्यवस्था नभइसकेपछि पटक पटक माघ, फागुन, चैत, वैशाख, जेठ, असार गए। असारभित्र भुक्तानी गरिसक्नुपर्ने, कार्यक्रम सञ्चालन गरेर सम्पन्न गरेर भुक्तानी भइसक्नुपर्ने रकम अहिलेसम्म उपभोक्ता समितिले पाउन सकेन। हामीले त्यसपछि अब असारमा पनि पाएनौँ, के हुन्छ त भनेर सोधिरहँदाखेरि नगर प्रमुख लगायत जनप्रतिनिधिहरूले अब अलिकति समस्या उत्पन्न भएकै हो, हाम्रा बजेट सकिएकै हुन् र भन्दै हामीलाई साउनको 7 गतेभित्र हामी खाता सञ्चालन गर्छौँ र भुक्तानी प्रक्रिया अगाडि बढाउँछौँ भनिरहँदाखेरि अहिले आजको मिति हाम्रो भाद्र 22 गते भइसक्दाखेरि पनि हामीले भुक्तानी पाइरहेका छैनौँ। हामी बारम्बार डेलिगेसन गएका छौँ। साउन 15 गते खाता सञ्चालन हुन्छ, साउन 15 गते हामी भुक्तानी प्रक्रिया सुरु गर्छौँ, त्यसपछि फेरि जाँदाखेरि साउन अन्तिमसम्ममा जसरी पनि भुक्तानी हामी सुरु गर्छौँ भनेर हामीलाई जानकारी गराइराख्ने। हामी पुनः फेरि बारम्बार आउँदा एउटा समूह जाँदाखेरि होइन तपाईँको हामी पहिलो नम्बरमा राखिदिन्छौँ नि उपभोक्ता, केही अमुक उपभोक्ता समिति जाँदाखेरि तपाईँको पहिलो नम्बरमा राखिदिन्छौँ, सबभन्दा भुक्तानी सुरु हुने बित्तिकै तपाईँले पाउनुहुन्छ, अर्को उपभोक्ता समितिको साथी जाँदाखेरि तपाईँले पाउनुहुन्छ भन्दै यस्ता किसिमका लप्पन छप्पन कुरा गरेर छलछाम गर्ने प्रवृत्तिले गर्दा हामी आज सङ्घर्षमा उत्रिनुपर्ने आवश्यकता पर्यो। हामी उपभोक्ताहरू, सम्पूर्ण उपभोक्ताहरू एक ठाउँमा केन्द्रीकृत हुनलाई पनि यो सङ्घर्ष गरेर नगरी पैसा आउँदैन कि भन्ने अथवा दसैँ तिहार पनि छलेर धेरै पछाडि धकेलिन्छ कि भन्ने कुराले गर्दाखेरि पनि धेरै साथीभाइले गरगहना, सुनचाँदी विभिन्न व्यक्तिहरूसँग सरसापट्टि मागेर व्यवसाय, उद्योग व्यवसायीहरूसँग सामान खरिद गरेका छन्। दिनै पछि सुन चाँदी राखेको पैसा बक्यौता महिनाको लाख रुपियाँको 2500 रुपियाँसम्म तिर्ने अवस्था छ। के नगरपालिकाले त्यो भोलि हामीले तिरिरहेको ब्याजको भुक्तानी गर्छ त? नगरपालिकाले त तथापि कुनै पनि हालतमा गर्छ अथवा गर्दैन, तर हामीले त्यहाँसम्म पनि पुग्न जरुरी छैन। हामीले चाहेका पनि छैनौँ, हामीलाई ब्याज चाहिएको पनि छैन। हामीले हाम्रो इटहरी विकासको लागि लगानी गरेकै हौँ। यो लगानी गरिरहँदाखेरि इटहरी उपमहानगरपालिकाले यथाशीघ्र हाम्रो भुक्तानी गर्नुपर्छ। भुक्तानी गर्नलाई यदि ढिला सुस्ती गरेमा यो आजको सङ्घर्ष समितिले चरणबद्ध रूपमा आन्दोलन घोषणा गर्नेछ। आन्दोलनका विभिन्न चरणहरू रहनेछन्, त्यसमा हामी शान्तिपूर्ण आन्दोलन गर्न चाहन्छौँ। हामीलाई सुरक्षा दल दफा कुनै पनि चिजहरू आवश्यक छैन। हामी शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्न चाहन्छौँ र यो आन्दोलनमा कुनै पनि किसिमले बिथोल्ने, हामीलाई तितर बितर गर्ने कोसिस नगरियोस् भनेर नगर प्रमुख समक्ष अनुरोध पनि गर्न चाहन्छौँ। र हामीलाई यथाशीघ्र आजको हामीले प्रेस विज्ञप्ति मार्फत जारी गरेको 72 घन्टे अल्टिमेटम कार्यालय सञ्चालन भएको मितिदेखि 72 घन्टाभित्र यदि हाम्रो भुक्तानी प्रक्रिया सुरु भएन भने हामी चरम आन्दोलनमा पुग्न सक्छौँ, हामी अगाडि बढ्छौँ। सम्पूर्ण उपभोक्ता समिति, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, इटहरी नगरवासी आमाबुवा, दिदीभाइ, दाजुभाइ, दिदीबहिनीहरूलाई पनि हामीले अपिल गरिसकेका छौँ। हाम्रो यस उपभोक्ता समितिले खेपिरहेको पीडामा हजुरहरूको पनि मलमपट्टिको आवश्यकता छ। सम्पूर्ण नागरिक समाजदेखि लिएर राजनैतिक दलदेखि लिएर उपभोक्ता समितिसँग सम्बन्ध सरोकारवाला साथीहरू, सम्पूर्ण उपभोग व्यवसायीसम्मलाई हामीले अपिल गरेका छौँ। सम्पूर्णलाई यस कार्यक्रममा सरिक भएर अब हुने यदि भुक्तानी नभएमा हुने चरणबद्ध आन्दोलनमा सहभागी भइदिन अनुरोध गर्दै सम्पूर्ण आज उपस्थित उपभोक्ता समितिका साथीहरूलाई हार्दिक धन्यवाद दिँदै आगामी आउने आन्दोलनमा पनि सहभागी भइदिनु हुन, सम्भवतः त्यो परिस्थिति सिर्जना नहोला तर भएमा हजुरहरूको उपस्थिति रहनेछ भन्ने आशा अपेक्षा गर्दै आज यस सङ्घर्ष समितिको संयोजकको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्त धन्यवाद। पत्रकार सम्मेलन कार्यक्रममा सबै सहभागी उपभोक्ता समितिको साथीभाइहरूलाई धन्यवाद दिँदै आजको सभा यही समापन भएको घोषणा गर्न चाहन्छु र सम्पूर्ण सुरक्षाकर्मी, पत्रकार महोदय, इटहरी आमवासी जो आज सरोकार राखेर यहाँ आउनु भएको छ, सम्पूर्णलाई हामीसँग समर्थन राख्ने, हामीलाई पृष्ठपोषण गर्ने, हामीलाई सहयोग गर्ने, साथ समर्थन दिनुहुने सबैलाई धन्यवाद ज्ञापन गर्दै अब सञ्चालन हुने चरणबद्ध हाम्रो विरोध कार्यक्रम, सङ्घर्ष कार्यक्रममा सहभागी भइदिनु हुन अनुरोध गर्दै पुनः यो कार्यक्रम आज समापन भएको घोषणा गर्दछु। धन्यवाद।